एन्फा महिला लिगको सुपर लिग चरणमै सीमित भएर बाहिरिँदा वालिङ नगरपालिकाको टिम सबैभन्दा कमजोर बन्यो। एपीएफ र आर्मी क्लबका खेलाडीले धेरै गोल वालिङ विरुद्ध नै गरे। विभागीय टिमलाई गोल अन्तर बढाउने अवसर पनि वालिङसँगकै खेल बन्यो। लिगमा उसका धेरै गुनासा रहे।
टाइमली हामीले विदिन 4 मन्थ्स, त्यो 4 मन्थ्सको लागि एउटा प्लान बनाएको हो, सेप्टेम्बर टु डिसेम्बर। तर जनवरीमा जाने बित्तिकै त्यो प्लान के भयो, अलिकति त्यहाँ धक्का पुग्यो कि। टाइममा भइदिएको भए सबैजना रेडी थियो, टाइममा नहुने बित्तिकै सब, किनकि कोही पनि त हामी पनि त एउटा काममा सब प्लान मिलाएर चल्छौँ नि त सबै मान्छेहरू होइन। मेरो अब म यति बजी यो काम गर्छु, म यति बजी यो काम गर्छु, अनि आज म यो काम गर्छु, म भोलि यो काम गर्छु भन्ने सबैको प्लान हुन्छ। फुटबलै मात्रै यसमा मात्रै सबैले फेरि त्यही माथि मैले अस्ति पनि भनिसकेँ, एउटा हाम्रो टिम भनेको प्रोफेसनल पनि होइन, प्रोफेसनल क्लब होइन, फुटबल क्लब होइन, होइन। अब यो टुर्नामेन्टमा इन्भाइट भयो, भाग लियो।
आफ्नो तेस्रो खेलमा वालिङको टिमलाई विभागीय टिम एपीएफले 9-0 गोलले हरायो। वालिङ एपीएफसँगकै दोस्रो खेलमा 10-0 गोलले पराजित भयो। आर्मीसँगको एक खेलमा वालिङ 12-0 र अर्को खेलमा 6-1ले पराजित भयो। लिगमा बागमतीको नतिजा पनि यस्तै छ। उसले एपीएफसँग एक खेलमा 6-0 को हार बेहोर्यो। लिगका कुनै टिम बलिया र कुनै टिम निकै कमजोर बन्दा प्रतिस्पर्धा पनि निकै कमजोर बनेको हो।
डिपार्टमेन्टल डर्बी हो दुईवटा होइन, त्यही मात्र हो अलिकति टफ हुने भनेको। अब त्योभन्दा बाहेकको टिमहरू अब बिचरा बल्ल बल्ल लेडिजहरूको जे होस् बागमतीले आएर, वालिङले आएर, एउटा म्युनिसिपालिटीले आएर जे होस् सपोर्ट गरिदिइरहेको छ लेडिजलाई इम्पावरमेन्ट गर्नको लागि होइन। म त उहाँहरूलाई thank you भन्छु है। अब खेल्दै जाने बिस्तारै बिस्तारै खेल्दै गएपछि राम्रो बन्छ, एकैचोटि हुँदैन होइन। फर्स्ट लिगमा हामी वालिङसँग 2-1ले मात्र विन भएको थियो हाम्रो, जब कि उहाँहरूसँग त्यतिखेर विदेशी प्लेयरहरू थियो। एउटा लिगलाई राम्रो हुनुको लागि अलिकति कम्पिटिसन पनि राम्रो भयो भने त्यसको लिगको चार्मिङ पनि अलि राम्रो हुन्छ।
अखिल नेपाल फुटबल संघ एन्फाले दुई सत्रमा खेल आयोजना गरेको थियो। भदौ र असोजमा लिगको पहिलो सत्र आयोजना भयो। सुपर लिग चरण सन् 2024 भित्रै आयोजना गर्ने भएपछि वालिङले महँगो पैसामा 3 विदेशी खेलाडीलाई डिसेम्बरसम्मको सम्झौता गरेको थियो। यता लिग नै समयमा नहुँदा एकातिर रकम खेर गयो, अर्कोतिर वालिङ टिम बलियो नहुँदा लिगको प्रदर्शनमै प्रश्न उठ्यो।
प्लेयरले अब मलाई प्लेयरको लागि त्यस्तो कम्प्लेन छैन कि मलाई, किनकि मैले भनिरहेको छु एभ्री म्याचमा एउटा लेभल अनुसार, हाम्रो लेभल अनुसार नानीहरू खेलेको छ। मलाई मेरो प्लेयरहरूलाई चाहिँ त्यस्तो कम्प्लेन मैले गर्नै सक्दैन कि उनीहरू आफ्नो एफोर्ट दिइरहेको छ। अलिकति टाइम चेन्ज भइदिनाले अब जस्तै क्ल्यारिफाई भन्नुभयो, हाम्रो विदेशी प्लेयरहरूको चाहिँ उनीहरूको घर जाने टाइम भयो कि।
यता एन्फाले भने सहभागी टिमहरूकै सहमतिमा मिति निर्धारण गरिएको दावी गरेको छ। खर्च बढ्ने भएका कारण क्लबले विदेशी खेलाडी राख्न नचाहेको एन्फाको भनाइ छ।
एउटा प्रोसेसको कारणले र एउटा अलिकति बढी व्यावसायिक लगानी गर्नुपर्ने भएको कारण पनि यो पटक विदेशी खेलाडीहरू चाहिँ नदेखिएको हो। एन्फाले ब्यान्ड गरेको अथवा चाहिँ टिमहरूले नचाहेको भन्ने चाहिँ होइन। वालिङलाई केही समस्या भएको हुनसक्छ, त्यो उहाँहरूको कुरा हो, त्यसलाई हामी नकार्न पनि सक्दैनौँ। तर टाइम फ्रेम लामो भयो भन्दाखेरि चाहिँ सबै टिमहरूलाई नै खेलाउनु पर्ने बाध्यता पनि एन्फालाई हुन्छ। तसर्थ त्यो म्यानेज गर्दाखेरि केस लामो समय देखिएको चाहिँ हो, तर त्यो विषयमा क्लबहरूलाई र टिमहरूलाई अग्रिम जानकारी गराएर नै मिति तय गरिएको हो।
भिजा संस्वीकृतिको प्रक्रिया लगायत झन्झट बेहोर्न क्लब र एन्फा दुवैले नचाहेपछि र खर्च बेहोर्ने तत्परता नहुँदा सुपर लिग चरणमा विदेशी खेलाडी आएनन् र खेल फितलो देखिएको हो। नतिजास्वरूप महिला लिगमा दर्शकहरूको उपस्थित समेत न्यून बन्यो। नेपाली महिला फुटबलको लिगको यो संरचनाले सन् 2027 र 2031 को महिला विश्वकप खेल्ने लक्ष्य राखेको एन्फाको सपना पूरा होला त? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र श्याम श्रेष्ठका साथ विनय ज्योति सापकोटाको रिपोर्ट।